कस्तो हजुरको नाम लिएर जानुभएको रहेछ कि दाइ, मलाई त कस्तो त्यहाँनिर हजुरको याद आइदिरहेको के।
त्यो जुन बित्ने बाबुले चाहिँ होइन, तिमी हस्पिटलहरू पनि गयौ नि?
गएको थिएँ।
ऊ हस्पिटल पनि गएको थियो,
केही भएन
सफा गर्न पनि गएको थियो, सबतिर जान्छ पुन्टुरी सब, तर भन्दैन उसले।
अब
मैले भनिदिएँ तिमीहरूलाई जानकारी गराइदिन्छु म। एउटा भाइले पख न, हामीले अलिकति उ गरौँ भनेको कहाँ गयो कहाँ
ओ भाइ हो फेरि के गर्नुपर्ने?
पख न, म बोलाउँछु।
ह्याङओभर भएछ दाइलाई, म केही खाँदैन हौ त्यस्तो कुराहरू केही पनि नथिङ के त्यो।
उसले सब छोडिदिइसक्यो।
मेगाश्री छोडिदिइसकेर कहिले खाएको थियो तिमीले? छोडिदिइसक्यो के छोडिदिइसक्यो? मेगाश्री सेगाश्री
नाटक धेरै नगर न।
मेगाश्री सेगाश्रीको कुराहरू के के गरिराख्नु भएको थियो, त्यो केही पनि खाँदिनँ है म त्यो धुर्पी मात्रै।
ए दिनेश भन्ने भाइलाई बोलाउ त जाऊ गाइज, भर्खर मलाई रिक्वेस्ट गरेको थियो, मैले मिस्टेकली कट गरिदिएछु क्या। दिनेश भन्ने भाइ, शिव दाइ आइसक्यो। ए तिमीले कहिले पनि केही खाएको छैन?
कस्तो कुरा गर्छ, के खाएको थियो?
तिमीले कहिले पनि केही खान्थेनौ?
के खाएको थियो तिमीले?
तिमी अनि तिमीले कहिले पनि केही खाँदैन, मेरो आँखामा आँखा जुदाएर भन। तर उसले कहिले खाँदैन, यतिकै भनिदिएको मैले।
खाँदिनँ हौ के।
ल त्यो भाइलाई अलिकति
शुबास बोरा हुनुहुन्थ्यो नि दाइ हस्पिटलको साइडमा, अनि आज चाहिँ घर जानुभयो काजक्रिया गर्नुको लागि बझाङ जानुभएको छ। अनि कस्तो हजुरको नाम लिएर जानुभएको रहेछ कि दाइ, मलाई त कस्तो त्यहाँनिर हजुरको याद आइदिरहेको के। आज राति चाहिँ हजुरको लाइभ हेरेर राख्नु भएको रहेछ अरे क्या। अनि अर्को दिन चाहिँ हजुरले आउने भनेपछि ल कुल दाइ आउने भएपछि म पनि जान्छु, तर पैसा चाहिँ छैन, 100 रुपियाँ छ भने हालिदेऊ न साथी भनेर आफ्नो साथीले भनेर जानुभएको रहेछ कि दाइ।
त्यो जुन बित्ने बाबुले चाहिँ होइन,
हजुर हजुर। अनि त्यतिखेर चाहिँ मलाई कस्तो के दाइ यस्तै पनि हुन्छ र भन्ने त्यो कस्तो भनौँ न हजुरको याद आइदिरहेको कि दाइ। अब यत्तिकै पनि नर्मली हजुरले अनि आर्थिक सहयोगको पनि कमी थियो उहाँहरूलाई, अनि त्यो कुरा पनि भन्छु दाइलाई, अनि यो कुरा सुनाउँछु पनि भन्ने लागेको हो क्या मनमा।
मतलब बित्ने बाबुले चाहिँ कुल आउँछु भनेर अनि आएको रहेछ।
हजुर हजुर हो दिदी, कुलबाई दाइले आउने भन्नुभएको छ, अनि उहाँ पनि आउनु,
नाम थियो के नाम थियो?
शुबास बोरा हुनुहुन्थ्यो उहाँको नाम।
किन हेर त।
हजारौं भाग्यमानीको भिड।
अनि इन्डियाबाट आउनुभएको थियो उहाँको मम्मी चाहिँ, अनि इन्डियाले पनि एक दुई दिन रोकिएको रहेछ नागरिकता, त्यो के नक्कली हो कि के भनेर। अनि धन्न धन्न नेपाल आउनु भएको रहेछ, अनि भेट्न पनि पाउनु भएको रहेछ, लास जलाउन पाउनु भएको रहेछ, दाह संस्कार दिन पाउनु भएको रहेछ। अनि एक दुई दिन चाहिँ बस्नुभयो उता महाराजगञ्जमा गएको थिएँ हिजो। अनि त्यसपछि उहाँको साथीहरू पनि हुनुहुन्थ्यो, सुभाषको साथीहरू पनि हुनुहुन्थ्यो, अनि मम्मीलाई हेरिराख्नु भएको थियो कि। अनि त्यसपछि त्यतिखेर भनिराख्नु भएको थियो कि दाइ अनि कुल दाइ आउने भनेर गएको, अनि सबैजना जाम, मसँग पैसा पनि छैन, छ भने हालिदेऊ अनलाइनमा, म 100 रुपियाँ भए नि जान्छु भनेर भनिराख्नु भएको रहेछ कि दाइ। अनि जाने बेला चाहिँ दाइ हजुर
तिमीलाई भनेको त्यो भाइले?
हजुर सुनाउनु भएको थियो उहाँहरूको साथीले, सुभाषको साथीले।
साथीले चाहिँ उसलाई सुनाएको रे क्या। अब उसको मम्मीलाई के हामीले के सपोर्ट गर्नुपर्ने छ भन न, हामी गर्छौँ।
अनि अहिले आर्थिक सहयोग पनि धेरैजनाहरूले गरिराख्नु भएको छ। अनि एकचोटि हजुरको मान्छेहरूलाई चाहिँ भनिदियो भने गर्नुहुन्थ्यो कि भनेर दाइ।
अनि उहाँको कसरी के गर्ने उहाँको?
मैले भिडियो पनि बनाएको, भिडियो बनाएर राखिदिएको छु, क्युआर पनि त्यतै छ।
के छ भिडियो तिम्रो आइडीमा छ?
अनि हजुर मेरो आइडीमा छ भिडियो।
त्यो कस्तो क्युआर? दिनेश,
हजुर
त्यो तिम्रो आइडीमा भएको क्युआर कसको?
उहाँको ठुलबाबु छोराको, अनि त्यो ठुलबाबु छोराको आइडी मैले त्यो ब्याङ्क अकाउन्ट दिँदाखेरि चाहिँ कतिपयले आमाकै अकाउन्ट भएको भए हुन्थ्यो भनेर भनिराख्नु भएको थियो कि। अनि त्यसपछि उहाँले बनाउनु मिलेको नरहेछ योभन्दा अगाडि, अनि आज मात्रै बनाउनु भएको छ, त्यो पनि छ मसँग, म एकैछिन बनाउँछु ल।
उहाँको आमाको भयो भने चाहिँ सजिलो हुन्छ कि के थाहा, अरूको भर लाग्दैन मलाई।
त्यही भएर अनि मैले पनि आमाकै अकाउन्ट मगेको थिएँ उहाँहरूको आफन्तबाट, आज बनाउनु भएको रहेछ। त्यसो नै
मलाई गोली लागेको छ,
पेन छ र हजुरसँग?
गोली लागेको छ। कोसँग?
हजुरसँग पेन छ भने अकाउन्ट नम्बर टिप्नु न दिदी एकचोटि, गर्ने मान्छेले गर्नुहुन्थ्यो कि।
केही नै छैन। क्युआर आएको छैन रे।
क्युआर चाहिँ छैन अरे,
तिम्रो भिडियो हालेको छ
सायद मोबाइल ब्याङ्किङ नखोल्नु भएको होला एकै दिनमा।
त्यस्तो गर, त्यो तिमीले जुन अगाडि हालेको थियो नि
हजुर
त्यो डिलिट गरेर त्यो नयाँ हालिदेऊ, त्यो नयाँ हालिदेऊ,
एकैछिन ल, यो आइडीमा लगइन छैन, यो फोनमा लगइन छैन, म कट भएर आउँछु दिदी एकचोटि
तिम्रो आइडीमा
है। ल ल म कट भएर आउँछु, पोस्ट गरेर आउँछु अनि त्यही अकाउन्टमा हालिदिनुहुन्छ है।
अफ गरेर अनि त्यसपछि आऊ। हो, आमा र भाइ आउनु भएको थियो हो र। तिमीलाई आज बोल्नै मन छैन हो?
मलाई छँदैछ झन् अब यस्तो कुराहरू सुनिसकेपछि म कसरी बोल्न सक्छु?
भाइले मलाई हिजो म्यासेज गरेको थियो, तिमी आएनौ नि त लाइभ।
I'm not यार, I'm not okay यार गाइस। लास्ट नराम्रो फिल भयो यार, लास्ट नराम्रो फिल भयो। हाम्रो साइडबाट गर्न सक्ने कुराहरू हामी सबै गर्छौँ है, हाम्रो साइडबाट आउने कुराहरू सबै गर्छौँ।
गर्छौँ, हजुरहरू पनि गर्छ होला गाइज, कसैलाई गर्न मन छ भने।
लास्ट नराम्रो लाग्यो यार मलाई, लाइभै बस्न सक्दैन।
यो हुँदैछ कि तिमी नराम्रो फिल नगर। फोन अफ भएछ। मै ढुङ्गाना आइरहस्।
उहाँको आमाको कन्ट्याक्ट गरिदिनु त मलाई कसरी, ओके?
कन्ट्याक्ट नम्बर
मिल्यो भने म भेट्छु है, मिल्यो भने।
गइसक्छ रे मम्मी, गइसक्छ रे उहाँको। हजुर इन्द्र, हजुर आशिका दिदीले हो र कोही आयो कि होइन भाइ? ड्याडी पनि थिएन अरे, उसको ड्याडी पनि होइसिन रे, अनि भाइ छ अरे एउटा, अनि मामु रे।
बझाङ जानु पर्यो त यार। गाह्रो भयो यार मलाई यार ग्याङ। म पछि जोइन हुन्छ ल, अब गएँ म है।
ल।